आदरणीय दर्शकवृन्द नमस्कार, म सागर बुढा सागरको डायरी युट्युब च्यानलमा हार्दिक स्वागत गर्दछु। आज म कालापानी लिपुलेख भारतले कसरी आफ्नोमा मिसायो र हाम्रा के कमी कमजोरी थिए र आखिर भारतले यो किन गर्न खोजेको भन्ने विषयमा यस भिडियोमा म बोल्नेछु। त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। देशभक्त राष्ट्रप्रेमी महानुभावहरूलाई यही म आग्रह गर्दछु र सेयर गरेर पनि साथ दिनुहोला। सुरु गरौँ। राजा पृथ्वीनारायण शाहज्यूले पहिले नेपाल 52 राज्यमा अलग अलग छुट्टा छुट्टै थिए, साना साना राज्यहरू थिए, एक आपसमा लड्दथे। 52 राज्यहरूलाई एकीकरण गरेर एउटा नेपाल देशको निर्माण गर्नुभएको थियो र उहाँका सन्ततिहरूले नेपाल देशको सिमाना बढाउँदै पूर्वमा टिस्टा र पश्चिम किल्ला काँगडासम्म पुर्याउनु भएको थियो। उहाँका सन्ततिहरू धेरै वीर, धेरै पराक्रमी र धेरै शक्तिशाली पनि हुनुहुन्थ्यो। त्यसैले त अहिलेसम्म गोर्खा भनेर पुरा विश्वमा हामी चिनिन्छौँ। तर अहिलेका पुस्ताहरू हामी त्यस्ता छैनौँ है। पहिलेका हिटलरले भनेका थिए, यदि मसँग गोर्खा सैनिक भएको भइदिए म पुरा विश्वलाई नै जितिदिने थिएँ। र त्यस्तै एउटा इन्डियाका नाम मलाई आएन, एउटा इन्डियाका ठुलै व्यक्तिले भन्नुभएको छ, यदि म मर्नदेखि डराउँदिनँ भन्छ भने त्यो व्यक्ति या त त्यो गोर्खा हुनुपर्छ या त त्यसले झुटो बोलिरहेको छ। र यस्तो शान र शौकत बढाउने हाम्रा पुर्खाहरू बलभद्र सिंह कुँवर, भक्ति थापा, अमरसिंह थापा इत्यादि महान योद्धाहरू हुनुहुन्थ्यो पहिला। खलङ्गाको युद्ध यहाँहरूले सुन्नुभएको पक्कै पनि होला। देहरादुनको खलङ्गा पहाडी भन्ने एउटा किल्लामा त्यहाँ मात्र हाम्रा 600 जना आइमाई, केटाकेटी, बालबच्चाहरू र पुरुषहरू मिलाएर मात्र 600 जना हुनुहुन्थ्यो। उहाँहरूले युद्ध लड्नुभयो। अङ्ग्रेजहरूको 10,000 सेना थियो, वो पनि अत्याधुनिक हतियारबाट ल्यास भएको। र 600 जनाले मात्र केही भरुवा बन्दुकको भरमा, केही भाला खुकुरीकै भरमा अङ्ग्रेजहरूका 10,000 सैनिकलाई नाकाबाट फलामका चना चबाउन लगाउनु भएको थियो। त्यस्ता वीर पराक्रमी हुनुहुन्थ्यो। त्यसैले त हाम्रो नेपालको सिमाना पश्चिम सतलज नदीसम्म, अहिले हिमाचल प्रदेशमा पर्दछ, त्यहाँसम्म गएको थियो पहिलेको हाम्रो सिमाना। र पूर्वमा टिस्टा नदी उता आसाम सिक्किमतिर पर्दछ, अलि पूर्वै पर्दछ। टिस्टा नदीभन्दा पनि 60-70 किलोमिटर झन् अगाडि त्यहाँसम्म पुर्याउनु भएको थियो सीमा। पछाडि अङ्ग्रेजहरूलाई तिब्बतसँग व्यापार गर्ने को लागि अवरुद्ध भयो, किनभने अन्तबाट जाने ठाउँ थिएन तिब्बतमा, उता हिमाचलबाट जाने त्यस्तो ठाउँ थिएन, यता पूर्व साइडबाट पनि त्यो तिब्बतसँग व्यापार गर्ने अलि भएन। त्यस कारणले अब जानु सरल त नेपालबाट थियो। नेपालमा हाम्रा वीर योद्धा पराक्रमी हाम्रा पूर्वजहरूले अङ्ग्रेजहरूलाई त्यहाँ पस्नै दिनुभएको थिएन र अङ्ग्रेजहरूले बारम्बार सिमानामा युद्ध छेडिरहे, बारम्बार आक्रमण गरिरहे। पछाडि बाध्यतावश सुगौली सन्धि गर्नुभयो। 4 मार्च 1816 का दिनमा सुगौली सन्धि गरे पश्चात हाम्रो देशको सिमानाको सीमाङ्कन भयो। सीमाङ्कन पश्चिममा सीमाङ्कन भएको थियो। महाकाली नदीदेखि पूर्वको सबै हिस्साभरि नेपालकै हो र महाकाली नदीदेखि पश्चिमको सबै हिस्सा, सबै क्षेत्रहरू, भागहरू त्यो भारतको हो। अब यसको महाकाली नदीको उद्गमस्थल त लिम्पियाधुरा हो। लिम्पियाधुरा यस्तो कुनामा पर्दछ माथि, र त्यहाँदेखि यता तलतिर लिपुलेख, कालापानी त्यो सबै क्षेत्रहरू छ। र राजा महेन्द्रको पालामा भारतले आफ्ना सैन्य चौकीहरू, आफ्ना सैन्य बलहरूलाई हाम्रो नेपालको उत्तरी सिमानामा 18 ठाउँमा खटाएको थियो। 18 ठाउँमा भारतीय सैनिकहरू भएको देखेर हाम्रा राजा महेन्द्रज्यूलाई यो कुरा पटक्कै पनि मन परेन। उहाँले एउटा उहाँका बेस्ट कूटनीतिज्ञ डाक्टर यदुनाथ खनाललाई बोलाएर आखिर कसरी यसको समाधान गर्न सकिन्छ त, भारतीय सेनाहरू त त्यहाँबाट हटाउनु पर्यो, हाम्रो सिमानामा भारतीय सेनाहरू रहेको राम्रो भएन भनेर डाक्टर यदुनाथ खनालको सल्लाह अनुसारले त्यसैको भोलिपल्ट तत्कालीन प्रधानमन्त्रीको एउटा लेख, एउटा आर्टिकल, अन्तर्वार्ताको आर्टिकल अङ्ग्रेजी पत्रिकामा छापियो र त्यस पछाडि त्यो पत्रिकामा छापिन बित्तिकै भारतले त्यहाँबाट 17 ठाउँबाट आफ्ना सैनिकहरू हटाएर फिर्ता ल्यायो र कालापानी लिपुलेखबाट भने हटाएन, किनभने त्यहाँ सामरिक दृष्टिकोणले त्यहाँ सुरक्षाको हिसाबले पनि अति नै राम्रो ठाउँ छ। र अर्को कुरा, त्यो भारत चीन युद्ध, सीमा युद्ध भएको बेला पनि चीनका सैनिकहरूले भारतीय सैनिकलाई खेद्दै खेद्दै लखेट्दै लखेट्दै त्यहाँसम्म ल्याएर अनि त्यो भारतीय सैनिकहरू त्यहाँ बसेर त्यहाँबाटै युद्ध लडेर त्यो यता आउन दिएका होइनन्। र भारतको भिजन क्लियर छ, दूरदृष्टिकोण छ भारतको भिजन, त्यसैले त्यहाँबाट सेनाहरू हटाएन र राजा महेन्द्रज्यूले पहल गर्नु भएकै हो। र पछि सोच्नुभयो त्यहाँबाट यदि मैले अहिले सेना हटाएँ भने तत्काल त अब यिनीहरू चाइनासँग युद्ध भएको छ र यतिखेर यो कुरा बोल्नु ठिक होइन भनेर उहाँले बोल्नु भएन। र पहिला त त्यहाँ साना साना क्याम्पहरू त्यत्तिकै त्यो झोपडीहरू बनाएर त्यहाँ बसेका थिए। अहिले त्यहाँ गएर हेर्ने हो भने त्यहाँ उनीहरूले पक्का अड्डा जमाएर बसेका छन् हाम्रो भूमिमा, लिपुलेख कालापानी लिम्पियाधुरामा। त्यहाँ राम्रो त्रिदेशीय पोइन्ट छ। अब त्यो लिपुलेख लिम्पियाधुरा कालापानी भन्ने त्रिदेशीय पोइन्ट हो। उता माथितिर चाइनाको, तलतिर भारतको, यतातिर नेपालको। र त्यो यस्तो गएको त्यो सानो भाग तपाईँलाई म यसमा देखाइदिइरहेको छु, हेर्नुहोला, त्यो भाग हाम्रो हो। र अब यो यहाँका जनताहरूले त नेपाल सरकारलाई धेरै पहिलादेखि नै जानकारी गरेर आएका थिए, तर केन्द्रमा बसेका हाम्रा ठुला ठुला नेताहरूले त कहाँ सुन्नु र जनताको कुरा। यो सडक बन्नु त रातारात बनेको त पक्कै पनि होइन। यो सडक बन्न त यो प्रधानमन्त्री, त्यतिखेर इन्डियाका प्रधानमन्त्री डाक्टर मनमोहन सिंह थिए। यो सडक निर्माण त त्यतिखेरदेखि नै भएको र अहिले 12 वर्ष, टोटली समय 12 वर्ष भयो। मोदीको पालाले, मोदीको यो शासनमा 6 वर्ष मोदीको शासनले लगायो। यो लिपुलेख कालापानी लिम्पियाधुराबाट रोड बनाएर माथि कैलाश मानसरोवर जाने बाटो रोड बनाएको। र हाम्रा रक्षा मन्त्री ईश्वर पोखरेलज्यूले हेलिकप्टरमा माथि माथि घुमेर जाँदा पनि त्यहाँ देख्नु भएन। उताका रक्षा मन्त्रीले यो कैलाश मानसरोवर जाने बाटोको उद्घाटन गरे भने यताका रक्षा मन्त्री ईश्वर पोखरेलले हेलिकप्टरमा जाँदा समेत, हेलिकप्टरबाट सीमाको निरीक्षण गर्दा समेत त्यो बनेको बाटो चाहिँ देखेनन्। 12 वर्ष लाग्यो त्यो बाटो बन्न टोटली अहिलेको समयमा भनेदेखि अहिले मोदीको समयमा यसको चाहिँ मोदीले 6 वर्ष लगाए। 6 वर्ष लगाएर यो उद्घाटन गरे अस्ति 8 मे 2020 का दिनमा। भनेदेखि अरू कुरा त छोडिदिनुहोस्, हेलिकप्टर चढ्नको त्यति आवश्यकता पनि त्यो पछि होला हैन। त्यहाँ गएर त्यहाँ तल राखेर हेलिकप्टर राखेर त्यहाँ गएर निरीक्षण गर्दाखेरि त्यतिखेर हेलिकप्टर चाहिला। तपाईँ हामी नागरिक, सामान्य नागरिकले त्यो गुगल 3D भन्ने एउटा एप छ, मोबाइल चलाउनेले मोबाइलमा डाउनलोड गरेर हेर्नुहोस्, अनि अरू चाहिँ ल्यापटप कम्प्युटर चलाउनेले त्यसमा पनि गुगल 3D आउँछ, अथवा तपाईँलाई त्यो निकाल्न आएन भने क्रोम ब्राउजरमा जानुहोस् हैन। त्यो क्रोम ब्राउजर मोबाइलमा पनि हुन्छ र उसमा डेस्कटप ल्यापटप कम्प्युटरमा पनि हुन्छ। त्यसमा गएर माथि maps.google.com लेख्नुहोस्। maps.google.com लेखेर त्यहाँ सर्च बारमा गएर त्यहाँ लिपुलेख लेख्नुहोस्, लिपुलेख नेपाल लेख्नुहोस्, त्यहाँ आउँछ लिपुलेख लिम्पियाधुरा सबै। त्यहाँ म्यापमा गएर एनालाइसिस गर्नुहोस्, त्यो बाटो चाहिँ त्यहाँ बनेको देखाएको छ त्यसमा मैले हेरेको हैन। अलि राम्रोसँग भने हेर्नुपर्छ, टाइम थोडा अलिकति टाइम लाग्छ, राम्रोसँग हेर्नुपर्छ, किनभने त्यहाँ प्रायः जसो हिउँ हिउँ जस्तो देखाउँछ हैन।
माथिबाट सेटेलाइटबाट त्यो चाहिँ नि म्याप अपडेट भइरहन्छ, 10-10 मिनटमा अपडेट हुन्छ। भनेदेखि पहिलो त यस म्यापबाट पनि कहाँ के भइरहेको छ गतिविधि त हेर्न मजाले सकिन्छ नि, 10-10 मिनटमा अपडेट हुन्छ भनेको त राम्रै फिचर त हो। अनि त्यस पछाडि गएर त्यहाँ हेलिकप्टर राखेर कहाँ के भएको छ भनेर चाहिँ नि त्यो एनालाइसिस गर्नुपर्ने हो। र हाम्रो म्याप पनि गलत बनाएको छन्। आदरणीय दर्शक महानुभावहरू, तपाईँले अहिले बनेको त्यो म्याप ल्याएर हेर्नुहोस्, पहिलेका म्यापहरू हेर्नुहोस् कति फरक छ। त्यो लिपुलेख लिम्पियाधुराको एउटा चुच्चो यस्तो गरेर गएको छ, म तपाईँलाई यो स्क्रिनमा देखाइरहेको छु, हेर्नुहोस् त। त्यो चुच्चो त अहिलेको म्यापमा छैन। त्यो संसदमा भाषण गर्छन्, त्यो रोस्टममा छ नि, त्यो नेपालको यस्तो हात गरेको माथि त्यो नेपालको म्याप त्यसमा पनि छैन। त्यो त संसद जस्तो ठाउँमा त्यो त डाइरेक्टै आँखा जान्छ नि, पछाडि बस्नेवालाले पनि डाइरेक्टै हेरिरहेको हुन्छन् त्यहाँ, होइन? संसदहरूले हेरिरहेको हुन्छन्, सबैको ध्यान त त्यहीँ गइरहेछ, प्रधानमन्त्रीले पनि त्यहीँ हेर्नु भइरहेको हुन्छ। भनेदेखि त्यहाँको त्यो लिपुलेख लिम्पियाधुराको त्यो कहाँ गयो? आफ्नो नक्सा प्रकाशित गर्नुपर्छ कि पर्दैन? आफ्नो, होइन, आफ्नो देशको राष्ट्रको लागि गर्नुपर्छ कि पर्दैन? स्वतन्त्रताको लागि, आफ्नो देशको स्वाभिमानको लागि भए पनि छैन। बस आफ्नो कुर्सी कसरी बचाउनु छ अनि कसरी के गर्नु छ, कसरी जनता लुट्नु छ, के गर्नु छ, जनताको दुःख के छ थाहा छैन। केवल कुर्सी कुर्सी कुर्सी। जतिखेर त्यो चुनाव आउन लागेको हुन्छ, जतिखेर त्यो भोट दिनको आवश्यकता हुन्छ, त्यतिखेर त नेताहरूको मुखमा त वाह क्या राष्ट्रवाद झल्किरहेको हुन्छ, अनि जनता हामी भेडाहरू वाह गर्नेछन्, वाह गरिहाल्छन् नि। हस् त्यसैमा लागेर चाहिँ त्यस्तालाई भोट दिएर अनि त्यो कुर्सीमा ओली जान्छ, अर्को बाबुराम आउँछ, बाबुराम जान्छ, प्रचण्ड आउँछ, प्रचण्ड जान्छ, अर्को आउँछ, अर्को जान्छ, अर्को आउँछ, रोटेट भइरहेछन्, तिनी रोटेट भइरहेछन्। अनि तिनले आखिरी एउटाको नतिजा त देखिहाल्यो नि, अर्कोको पनि देखिहाल्यो, सबैको त्यहाँ देखिहाल्यो यति समयसम्म भने आखिरी तिनलाई राख्नको के जरुरत छ? जब गर्दैनन् भने त किन राख्ने? अहिले त अब संसदमा अहिले त एकदम चर्को छ। तपाईँहरूले यहाँहरूले त्यो संसदको सदनको त्यो भिडियोहरू हेर्नुहुन्छ कि हुँदैन? म त हेरिरहन्छु, म कहिले कसो। वाह क्या देशभक्ति झल्काइरहेका छन् त अहिले त। अनि सडकमा उत्रेका जनताहरू अहिले त पहिले त त्यस्तो टेक्नोलोजी थिएन। जतिखेर यो जनआन्दोलन भयो, माओवादीको काल समय थियो, त्यतिखेर त्यस्तो टेक्नोलोजी थिएन। मान्छेहरूलाई त्यतिखेर चिट्ठी लेखेर पठाउनु पर्थ्यो, अनि एउटा आभा भन्ने हुन्थ्यो, त्यो आभाबाट चाहिँ नि कुरा हुन्थ्यो, होइन? त्यो आभाबाट कुरा गर्थे, काठमाडौँ कुरा गर्थे, हाम्रो डिस्ट्रिक्टबाट पनि गर्थे, सबै त्यहीँ जान्थे। अनि त्यतिखेर त्यस्तो संसार थिएन। अब त जनताहरू जागिसके, अब त बाटा भइसके, यतिखेर इन्टरनेट छ सबैको हात हातमा, कहाँ के भइरहेको छ सबै कुराहरू पत्ता लगाउँछन्। र अहिले नेपालको हालत यस्तो खराब भइदिएको छ कि अब म पश्चिमकै कुरा गर्छु, मैले प्रायः जसो पश्चिममै देखेको छु, मान्छेलाई सिटामोल पाउँदैन, सरकारी अस्पतालको हालत त्यस्तै छ। 80 करोड राहत बाँडेका छन् यिनीहरूले। 80 करोडको राहत कहाँ बाँडे त? जनताहरूलाई कुहिएको चामल दिइरहेछन्, कुहिएको दालहरू दिइरहेछन्। तेल देख्नुभएको छ यहाँले राहत बाँडेको? मलाई हाँसो लाग्छ। त्यो यस्तो पोलिथिनमा हालेर, त्यो पोलिथिनमा हालेर त्यो यति तेल, त्यो एक टाइममा झान्नु लगाउने तेल, त्यस्तो पनि हो कहीँ राहत दिने? 80 करोडको राहत बाँडे, 80 करोडको। वाह, सुन्दा त 80 करोड लाग्ला, तर बिचरा जनताहरूले खाना पाइरहेका छन्, भोकभोकै मरिरहेका छन्, कतिले सुसाइड गरिरहेका छन्, कतिलाई कस्तो आफत परिरहेको छ यतिखेरको समयमा। र अर्को कुरा, जतिखेर पनि विषयमा आउँ, जतिखेर पनि यो नेपालमाथि सङ्कट आउँछ, भूकम्पको बेला हेर्नुहोस्, यहाँले भूकम्पको बेला त्यतिखेर भारतीय प्रधानमन्त्री चाइनासँग व्यापार सम्झौता गर्न गएका थिए, यही लिपुलेखकै बाटो हुँदै। यिनीहरूले त धेरै फाइदा पो गर्न लाग्यो त, हाम्रो भूमि मिच्ने, हाम्रो भूमि आफ्नो कब्जामा राख्ने। कैलाश मानसरोवर जाने हिन्दूहरू पनि जान्छन्, बुद्धहरू पनि जान्छन्, त्यहाँ ठुलो आस्थाको केन्द्र छ शिव भगवान कैलाशमा बस्ने भएकाले। त्यो हिन्दू धर्म अनुसारले त्यही वेद पुराणहरूमा त्यही लेखेको छ, शिव भगवान कैलाशमा निवास गर्नुहुन्छ। अब अन्तबाट जाने ठाउँ छैन। एउटा उत्तराखण्ड भन्नेको त्यो लिपुलेख दर्रा भन्ने यो हाम्रै उसमा पर्दो रहेछ। म पढ्नु त इन्डियामै पढेको हुँ होइन, इन्डियामा मैले 10 क्लाससम्म पढेको हुँ। त्यतिखेर हाम्रो 7-8 को उसमा 7-8 कक्षाको किताबमा छ त्यो दर्राहरूको बारेमा। दर्रा भनेको पहाडी मार्गबाट साँकुरो बाटो भएर त्यो पल्लोपट्टि जाने त्यो पहाडीलाई पार गर्नेलाई दर्रा भन्दा रहेछन्, त्यो हिन्दी भाषामा दर्रा भन्छन्। र त्यतिखेर त्यो लिपुलेख, लिम्पियाधुरा त्यहाँ त्यो चाहिँ नि उत्तराखण्डको भाग पर्दछ भनेर चाहिँ नि त्यहाँ भारतमा त्यही पढाइ हुन्छ। अनि त्यो बुद्ध कहाँ जन्मेका हुन् भनेर पनि त्यो पनि त्यो भारतमै जन्मेका हुन् भन्ने पनि कुनै कुनै किताबहरूमा छन्, तर प्रायःजसो भारतीय किताबमा त्यस्तो छैन हैन। तर पछि चाहिँ यिनीहरूले सिलेबस चेन्ज गरेर केही गरे कि त्यो पछिको किताबहरू मैले हेरिनँ भने त्यसरी चाहिँ नि पढाउँछन् हैन। अनि त्यस्तो छ त्यो भारतीय किताबहरूमा। आखिर अहिले बुझेर आउँदा, इतिहासलाई हेर्दा, इतिहासलाई निहाल्दा नेपालको भूमि पर्दो रहेछ। अनि यसरी यिनीहरूले त्यो लिपुलेख लिम्पियाधुरा यिनीहरूले फाइदाको लागि टार्गेट गरेर हाम्रो भूमि मिचे। नत्र पनि कैलाश मानसरोवर जाने बाटो त कि त नेपालको बाटो भएर आउनु पर्यो। अब नेपालको पनि दुवै ठाउँ अब लिम्पियाधुरा मिचिसक्यो हाम्रै हो। अनि यो यहाँबाट हुम्लाबाट भएर पनि जान्छन्, यता नेपालगञ्ज आएर नेपालगञ्जबाट यता हुम्ला, सुर्खेतबाट जाँड चढेर हुम्ला, हुम्लाबाट फेरि त्यस पछाडि माथि के भन्ने ठाउँहरूबाट त्यहाँबाट जाँदा रहेछन्। एउटा बाटो त्यो। अर्को बाटो चाहिँ नि यता पूर्वबाट यता सिक्किम अरुणाचल प्रदेशबाट त्यहाँबाट भएर पनि जाँदा रहेछन्। तर यहाँबाट जाँदा तिनीहरूलाई धेरै समय पनि लाग्ने, खर्चिलो पनि धेरै, त्यत्तिकै समय पनि त्यस्तै लाग्ने भएर यो लिपुलेख लिम्पियाधुरा कालापानी मिचेर त्यहाँबाट त 7 दिनमै गाडीमा जान्छन्, जान सकिन्छ भन्ने पनि त्यो खबरहरू आइरहेछ भनेदेखि यसरी यिनीहरूले गरे। अब हाम्रो नेपाल सरकारको उपस्थिति हेरौँ त सिमानामा कस्तो छ त। सिमानामा तपाईँ जानुभयो भने कतैतिर हाम्रो नेपाल सरकारका तिनी पुलिसहरू कहीँ पनि देखिँदैनन्। त्यस्तो पनि हुन्छ कहीँ सीमा सुरक्षा? भारतीय तर्फबाट 2-2 किलोमिटरको दूरीमा एसएसबीहरू खटाएका छन्, वो पनि अत्याधुनिक हतियारसँग ल्यास भएका, अनि उस्तै सञ्चार टेक्नोलोजी, उस्तै चाहिने वाहनहरू, त्यो गाडीहरू उस्तै छन्, अनि कहीँ मोटरसाइकल पनि उस्तै दिएका छन्। हाम्रो तर्फ त कहाँ छ? हाम्रो तर्फ त 15-15 किलोमिटरको दूरीमा ऊ पनि त्यहाँ टहरा बनाएर कसैको घरमा जग्गा लिजमा लिएर त्यहाँ बसालेका छन् सैनिकहरू। अनि आर्मी पनि होइन, त्यो सशस्त्रहरू खटाएका छन् होइन। मेन आर्मी त नेपालका भित्रमा कहीँ ठेक्काबाट लिने, कहीँ केही गर्ने, कहीँ त्यो पार्कहरूको संरक्षण गर्ने त्यस्तोमा लगाइएको छ, जबकि त्यहाँ सिमानामा खटाउनु पर्ने हो। सिमानामा त कुनै केही त्यस्तो राम्रो त उही छैन भनेदेखि त्यत्तिकै खुल्ला छोडे त जसले पनि हेपिहाल्छ नि, कब्जा गरिहाल्छ नि। रातारात पिल्लरहरू सारिँदैछन्। अनि नेपालका मान्छे साँझ नेपालमा सुत्छन्, बिहान सिमाना क्षेत्रमा, बिहान उतापट्टि भारतीयका उसमा परेका हुन्छन्। उनीहरूको जग्गा कैयौँका मिचिसके, उस्तै छ। सिमानाको दुःख अलगै छ। उताबाट एसएसबी आउँछन्, बुटले बजाउँछन्, खै त हाम्रो सुरक्षा उता केही पनि छैन। अनि सिमानामा खटाएका, लट्ठी दिएर खटाएका, त्यस्तो पनि कहीँ हुन्छ, कहीँ कहीँ त त्यस्तै पनि छ। भनेदेखि अत्याधुनिक हतियारहरू दिनु पर्यो उनीहरूलाई चाहिँ सिमानामा खटाउनु पर्यो राम्रो तरिकाले, अलि बढी भाग खटाउनु पर्यो। सिमाना भन्ने त संवेदनशील ठाउँ हो नि त, त्यहाँ त त्यस्तो गर्नु पर्यो, त्यस्तो त छैन। जम्मा यो झोले नेताहरूको सुरक्षामा बढी सुरक्षाकर्मी खटाइएका छन्, सिमाना क्षेत्रमा त्यहाँ कहीँ पनि छैनन्। अहिले यो लिपुलेख लिम्पियाधुरा कालापानी त्यो मिचियो नि, त्यो ठाउँमा त 5वटा पुलिस मात्रै खटाइएका थिए, 5वटा पुलिस, त्यो पनि माथि चिसो भयो भने तलतिर आउने, अनि त्यहाँदेखि फेरि माथितिर जाने। उनीहरूलाई खानु छैन, उनीहरूलाई कहीँ केही सुविधा छैन, केही छैन, न त सञ्चार छ न त केही छ, कसरी हुन्छ? उता भारतको तर्फ गएर हेर्नुहोस् त कस्तो छ त्यहाँ, तिनीहरूले कसरी त्यो सीमा सुरक्षा गरेर आएका छन्। हाम्रो त केही पनि छैन। उनीहरूलाई हाम्रो सीमा सुरक्षा खटाउनेको लागि अलि राम्रो तरिकाले आर्मीहरू खटाउने अनि केही अलि तरिका राम्रो व्यवस्था गरेपछि कसले मिच्थ्यो र? कसैले पनि मिच्दैन। भनेदेखि राज्यको आँखा त छैन त्यतातिर। पश्चिम पश्चिम क्षेत्रहरूमा राज्यको कतै पनि आँखा छैन, चाहे वो जनताको लेभलमा किन नहोस्, जनताहरू बिचरा औषधि नपाएर त्यत्तिकै मरिरहेका छन्।
अनि सरकारी अस्पतालमा त्यस्तै बिजोग, औषधि छैन। अनि जनताहरूलाई त्यो चाहिने अझै पनि अहिले 21औं शताब्दी देश धेरै अगाडि गयो, धेरै एकदम डेभलप भइसक्यो भनेर यहाँहरूलाई चाहिँ लागिरहेको होला। तर पश्चिमहरू सुदूरपश्चिममा गएर हेर्नुहोस्, यता अछाम, डोटी, हुम्ला, जुम्ला, कालीकोट, मुगु, यता जाजरकोट अनि यता रुकुमतिर यस्तो यस्तो ठाउँहरूमा गएर हेर्नुहोस् देश कति पछाडि छ भन्ने कुरो तब पो थाहा हुन्छ त। केन्द्रमा बसेर कहाँ थाहा हुन्छ? त्यस्तो अवस्था, बिजोग अवस्था भएर यसरी चाहिँ नि भारतीयहरूले सिमाना लुट्या लगिहाले। अब यसको समाधान अब त पहिला भारत मात्रै थियो यो लिपुलेख कालापानी क्षेत्रमा होइन, पहिला त भारत मात्रै थियो। अहिले त त्यो कैलाश मानसरोवर जाने बाटो जुन जोडेका छन् त्यसमा चाइना पनि संलग्न भयो नि त। 2015मा जतिखेर मोदी चाइनासँग व्यापार सम्झौता गर्न गएका थिए त्यतिखेर हाम्रो त भूकम्पले बडा बुरा हाल भएको थियो नेपालमा। अनि त्यतिखेर तिनीहरूले व्यापार सम्झौता गरे। अनि अहिले आएर चाहिँ चाइनाले भन्यो छिटो छिटो रोड बनाऊ, छिटो छिटो हामीसँग जोइन्टिङ गराऊ। अब चाइनाको व्यापार यता इन्डिया हुने त्यही बाटो, त्यहाँबाट चाहिने इन्डियाका सबै कैलाश मानसरोवर जाने यात्री पनि त्यहाँबाट जाने, चाइनाको पनि फाइदा। त्यही भएर तिनी दुइटाले मिलेर चाहिने त्यो मिचेका हुन्। र अब यो केवल इन्डियासँग मात्रै सम्बन्धित भएन कि अब यो यसमा चीन पनि मुचेको छ। यसलाई तुरन्तै यो मुद्दालाई अन्तर्राष्ट्रियकरण नगर्ने हो भने त्यो जुन लिपुलेख कालापानी लिम्पियाधुरा मिचियो त्यो गयो। अस्ति 2 नोभेम्बर 2019 का दिनमा जतिखेर भारतले आफ्नो त्यो कश्मीरको केही भागहरूलाई चाहिने त्यो आफ्नो नक्सामा देखाउनको लागि जब नक्सा पुनर्प्रकाशन गरेको थियो त्यतिखेर त्यो लिपुलेख लिम्पियाधुरा कालापानी भारतमा देखाएको थियो। त्यही बेला त्यो विवाद उठ्यो, फेरि शान्ति भइहाल्यो। हाम्रो सरकारले त जम्मा त्यो नोटहरू पठाउँछ, जम्मा नोटहरू पठाउँछ, प्रेस विज्ञप्ति निकाल्छ, त्यसमा पनि त्यहाँ नामै हुँदैन, कसैको सिग्नेचरै हुँदैन। कस्तो डराउनु पनि। पहिलाका वीर पुर्खाहरू त मर्नको लागि पनि रेडी हुन्थ्यो भने अहिलेका पुस्ताहरू कुर्सीको लागि त्यस्तो गरिरहेछन्। त्यो डर पनि किन जनता लेभलले गरिरहेछन्, जनताबाट कस्तो समर्थन आइरहेछ, सडकबाट कस्तो आवाजहरू उठिरहेछ, तिनै जनतालाई समातेर पक्रेर पटाका लगाएर चाहिँ तिनीहरूलाई गाडीमा जगाएर लगेर थुन्छन्। के हो खै बुझ्न पनि सकिँदैन। नेपालको राजनीति यस्तै हो कि नेपालका नेता डराएका हुन् कि या फेरि तिनीहरूले कुनै केही खाएर त्यस्तो गरिरहेछन् कि। अस्तिको यो उसले चाइनाको एउटा टेलिभिजनले CGTN हो कि के हो, त्यो टेलिभिजनले त्यो सगरमाथाको उत्तरी तर्फबाट त्यो खिचेका फोटाहरू बिहानखेरिको त्यो हालेर के लेखेको थियो भनेपछि सगरमाथा चीनको तिब्बतको भागमा पर्दछ र यहाँबाट खिचिएका यी बिहानका तस्बिरहरू मनोरम छन् भनेर चाहिँ। अब चाइनाले सगरमाथा मेरो हो भन्ने, यताकोले लिम्पियाधुरा कालापानी मेरो हो भन्ने, त्यस्तै त्यस्तै गर्दा गर्दै 10 गजा जस्ता क्षेत्रहरू मिचिए, त्यसपछि कैलाली कञ्चनपुरतिर मिचिए, अनि त्यो तराईको भने 1800 किलोमिटरको दायरा लाग्छ पूर्वदेखि पश्चिमसम्म यो भारतसँग हाम्रो भने त्यो ठाउँमा त्यसरी मिचिरहेछ। अनि 21 ठाउँमा मिचिएको छ त्यहाँ, 21 ठाउँमा त्यो पुरै मिचिएको छ। अरू त छोडिदिनुहोस्, पूर्वको इलाम भन्ने झापा इलाम भन्ने ठाउँमा त्यो एक रोपनी सुद्धा पनि जग्गा मिचेको छ। अनि भारतीय एसएसबीहरू आएर त्यहाँ चाहिँ इलाम भन्ने क्षेत्र त्यहाँ पूर्वतिर त्यो हाम्रो नेपाली चेलीबेटीहरूलाई बलात्कार गर्दा रहेछन्, त्यो खबर पनि आएको थियो एकचोटि। भने यसरी चाहिँ नि हेप्नु त भएन। अब हामी अब त्यस्तो स्रोत साधनले परिपूर्ण नभए पनि हामीसँग त्यस्तो चाहिँ अत्याधुनिक हतियारहरू, अत्याधुनिक त्यो लड्नेवाला चिजहरू नभए पनि कमसेकम अन्तर्राष्ट्रिय अदालत त छ। ओइ तिमीहरूले यस्तो किन गरिरहेछौ, मेरो देशलाई यस्तो गर्न पाउँछौ तिमीहरूले? तिमीहरूलाई चाहिँ अन्तर्राष्ट्रिय अदालतमा मुद्दा ठोक्छु भन्ने हो भने त डराउँछन् नि त। हामीदेखि पो नडराउलान्, अन्तर्राष्ट्रिय स्तरबाट त डराउँछन् नि। किन भनेपछि गल्ती ठुलै देशको मानिन्छ होइन। अब गलत उसैले गरेको छ भने हामीसँग त पुरै पुख्ता प्रमाणहरू छन् हैन। जति त्यो उहाँ कालापानी लिपुलेख लिम्पियाधुरामा जनगणना गरेको प्रमाणहरू पनि छन्, तिरो तिरेका प्रमाणहरू पनि छन्, तिनी सबै जुटाउनु पर्यो। अनि आफ्नो नक्सा निकाल्नु पर्यो, आफ्नो देशको सक्कली नक्सा निकाल्नु पर्यो। अहिले जति पनि नक्सा छन् त्यो पुरै नक्कली छ। जुन नक्सामा तपाईँले यस्तो चुच्चो त्यो उतातिर गएको त्यो कालापानी लिपुलेख लिम्पियाधुराको त्यो चुच्चो छैन, त्यो सबै नक्साहरू नक्कली छन् पुरै। त्यो राष्ट्रिय चिन्हमा पनि तपाईँले त्यहाँ हेर्नुभएको होला, त्यहाँ पनि नक्कली नक्सा छ। भनेदेखि आफ्नो राष्ट्र अरूले लुटेर लाँदैछन्, कमसेकम सतर्क त हुनु पर्यो नि। उ गरेर कहीँ हुन्छ? सीमा खुल्लै छ हाम्रो, सीमाबाट कम आपराधिक मामलाहरू भइरहेछन्। उताका भारतीयहरू आएर चाहिँ नि यता नेपालभित्र कम आपराधिक कामहरू गर्छन्, चेलीबेटीहरू कम बेचिरहेछन्। त्यहाँबाट त्यो सीमा त्यो खुल्लै भएर त हो, निगरानी नभएर त्यहाँबाट हाम्रा चेलीबेटीहरूलाई ललाइ फगाएर लगेर बम्बईका कोठीहरूमा त्यहाँ चाहिँ नि त्यस्तो दुर्दशा बनाइरहेछन्। अवस्था त त्यो महागम्भीर छ, महागम्भीर। एकजना मेयरले, मेयर हो कि बडा अध्यक्ष हो, मैले नाम बिर्सेँ, यता पूर्वतिर सराहनीय काम गर्नुभएको रहेछ। उहाँले चाहिँ नि सीमामा काँडे तार लगाउनु भएको रहेछ। आफ्नो क्षेत्रमा जति पनि पर्छ उहाँले चाहिँ नि पुरै काँडे तार लगाएर 300 मिटर मात्रै बाँकी छ गरी ऊ पनि भारतीय तर्फबाट त्यो तिनीहरूले चाहिँ नमानेर त्यसको छलफल पछाडि त्यो पनि हुन्छ अरे। हो, यसरी काँडे तार लगाउनु पर्यो नि सीमा क्षेत्रमा पुरै टनाटन टनाटन पारेर। अब उदाहरणको लागि एउटा व्यक्तिगत तौरमा पनि सोचौँ, हामी राति आफ्नो घरभित्र कोठाभित्र बस्छौँ, हाम्रा छरछिमेकमा धेरै छिमेकीहरूका घरहरू हुन्छ यताउता। हामी के राति त्यो ढोका खुल्लै बनाएर सुत्छौँ, मजाले सुत्छौँ ढोका खुल्लै छोडेर? के हामीले त्यो ढोकालाई बन्द गर्छौँ, भित्रबाट चुटकुनी लगाउँछौँ, लक लगाउँछौँ? एउटा सानो व्यक्तिगत कुरा घरमै पनि हामीले चाहिँ कतै जाँदाखेरि ताला लाउनुपर्छ, कतै भित्र सुत्दाखेरि हामीले चाहिँ भित्रबाट चट्कन लाउनुपर्छ भने यो त देश सम्बन्धी मामला हो। खुल्ला सिमाना खुल्लै किन छोड्ने? बरु सरकारसँग पैसा छैन भने हामी सबै जनताले उठाएर दिन्छौँ नि, कति लाग्ला तारबारमा, हामी श्रमदान गर्न पनि रेडी छौँ, तर चाहिँ सीमा खुल्ला चाहिँ छोड्नु हुँदैन। अबको समयमा अब सचेत नहुने भने खत्तम छ, देश गयो। अहिले त्यहाँ सिमानाहरू मिचिए, भोलि मिच्दा मिच्दै त्यो सिमाना भोलि काठमाडौँको सिंहदरबारसम्म नपुग्ला भन्न पनि सकिँदैन, पुग्छ। भारतीय मिचा प्रवृत्ति त्यस्तै छ, कतिको बिजोग भएको छ। त्यसैले अब नेपाली दाजुभाइ हामी सबै हामी सचेत पनि हुन जरुरी छ अब, हैन? अब दबाब दिनु पर्यो सरकारलाई, अब सरकारले पनि गर्नु पर्यो, नगरेर कहाँ हुन्छ? आदरणीय दर्शकवृन्द, आजको यस भिडियोमा यति नै। म थप कुरा अर्को भिडियोमा गर्नेछु। र जाँदा जाँदै यहाँहरूका समक्ष मेरो एउटा जिज्ञासा छ कि अबको यो सरकारले, ओली सरकारले हाम्रो लुटिएको भूमि जुन भारतले कब्जा गरेर लगेको छ, लिपुलेख कालापानी लिम्पियाधुरालाई फिर्ता ल्याउनमा सफल होला कि नहोला? आफ्नो विचार तल कमेन्टमा राख्नुहोला र म यहाँहरूको कमेन्ट पढेर आफ्नो जिज्ञासा शान्त गर्नेछु। र यति भन्दै लाइक पनि अवश्य गर्नुहोला, यो भिडियोलाई धेरैभन्दा धेरै सेयर गर्नुहोला र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भनेदेखि तल रातो सब्सक्राइब बटन छ, त्यसमा गएर क्लिक गरेर सब्सक्राइब गरेर छेउमा एउटा घन्टी आउँछ, त्यसलाई पनि क्लिक गरिदिनु होला, किनभने म यस्तै देशभक्तिसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू यहाँहरूको समक्ष प्रस्तुत गर्ने गर्दछु र मैले अपलोड गरेको भिडियो कुनै पनि हेर्न नछुटाउनुको लागि सब्सक्राइब अवश्य नै गर्नुहोला। यति भन्दै म सागर बुढालाई बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल,